यो हो डुवर्स संवाद, तपाईको आवाज।
गोरुबथानको सबैभन्दा पुरानो बजार कन्सेर्टो क्लबले आज गोरुबथान पेट्रोल पम्पदेखि पानडाँडा हुँदै मालबस्तीसम्म कीटनाशक दबाई छर्कने काम गरेको छ। सङ्घका सम्पूर्ण सदस्यहरू मिलेर अनुशासित ढङ्गमा सामाजिक दूरत्वलाई कायम गर्दै बजार परिसर सफा सुग्घर गरेका छन्। वर्तमान कोरोना भाइरस उनीहरूले नै सेनिटाइजरको पालो गरिरहेको छ तथा बजार अवधिमा चाहिँदो काममा मात्रै मानिसहरूको आउजाउ गरिदिने, अचाहिँदो काममा बजारपाटमा नआइदिने पनि उनीहरूले विशेष अनुरोध गरेका छन्।
र विशेष आज गोरुबथान क्षेत्रमा यो कन्सेर्टो क्लबको आयोजनामा सेनिटाइज गर्ने काम गरियो। विशेष यो गर्नुको तात्पर्य अहिले वर्तमान स्थितिमा कोरोना भाइरसको जुन महामारी चलिरहेको छ, यसबाट बाँच्नको निम्ति हामी विशेष गरी गोरुबथानको सबैभन्दा पुरानो संस्था भएको नाताले यस क्षेत्रका वासीलाई अनि यो स्थानीय सोमबारे बजार मालबस्ती चाहिँ अलिकति गोरुबथानमा भिडभाड आवत जावत बेसी हुने कारणले गर्दाखेरि हामीले यो स्थानमा सेनिटाइज गर्नुपर्छ होला भन्ने हामीले सर्वप्रथम सोच्यौँ। र यदि हामीले केही हदसम्म यो सेनिटाइज गऱ्यौँ भनेदेखिलाई पनि यो सङ्क्रमित व्यक्तिहरू हिँडेको बसेको ठाउँमा अथवा यो लाभा रोड जुन छ, यो मेन रोड हाम्रो छेउैबाट जाँदैछ र यो क्षेत्रलाई पनि विभिन्न गाडीहरू सिलगढी, जलपाइगुडी अथवा विभिन्न ठाउँबाट आउने गर्छन् र यो सडकमा पनि हामीले सेनिटाइज गर्न हामीले सोच्यौँ। र विशेष गरी यो कार्यक्रम साथसाथै हामीले स्थानीय महानुभावहरूलाई पनि आह्वान गर्दै हिँड्यौँ ताकि यो भोलिको दिनमा गएर हाम्रो गोरुबथान चाहिँ कोरोना भाइरसबाट सङ्क्रमण नहोस्, हाम्रो साधारण जनता, हाम्रो यस क्षेत्रका मानिसहरू यो बिमारीबाट चाहिँ बाँचौँ भन्ने यहाँहरूलाई सरकारको जुन नियमहरू पालन गरिदियो जाओस् भन्दै आह्वान गर्दै यो सेनिटाइज गर्ने काम हामीले आज गर्न सक्षम भयौँ। र विशेष गरी हामी सम्पूर्ण गोरुबथानवासीलाई पनि धन्यवाद दिन चाहन्छौँ जो चाहिँ गोरुबथानको निम्ति शुभचिन्तक छन्। र साथसाथै हामी समक्ष तिनवटा च्यानलबाट आउनुभएका हाम्रा संवाददाताहरू, उहाँहरूलाई पनि हामी गोरुबथानको कन्सेर्टो क्लबको पक्षबाट यहाँलाई आजको यो कार्यक्रम प्रसार गरिदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ।